हेलो नमस्कार टाँसिले फ्याबुलो हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ म कहाँ छु भने चाहिँ म चाहिँ हजुरहरूलाई भन्नुपर्दाखेरि यहाँ तकलिङ प्राइमेरी हेल्थ सेन्टर आएको छु हस्पिटल। यसपालि शेर्पा दशा लाग्यो हजुरहरूलाई भन्नुपर्दाखेरि हिजो मलाई त्यहाँ करिब 3 बजीतिर त्यो गाउँघरमा सर्वे जाँदाखेरि चाहिँ राम्रै कुकुरले टोक्यो, अलिकति दाँत गाडेको थियो, खुन आएको थियो। त्यो भएर चाहिँ अहिले चाहिँ राम्रो कुकुरले टोक्यो, बिरालोले खोर्स्यो भने पनि रेबिसको सुई चाहिँ लाउनुपर्छ अरे भनेर चाहिँ अनि तक्दाह चाहिँ अलिक टाढो पर्छ। यहाँ चाहिँ हाम्रो चाहिँ तकलिङ चाहिँ यहीँ मुनिपट्टि हो, घरबाट 5-6 किलोमिटर पर्छ, बाटो पनि राम्रो छ। त्यो भएर म यहाँ तकलिङ प्राइमेरी हेल्थ सेन्टर आएको छु। अनि रेबिसको सुई चाहिँ कोर्स पुरा गर्नुपर्छ भन्छ कतिले, अब कति दिन लाउनुपर्छ, कति महिना लाउनुपर्छ त्यो चाहिँ तपाईँहरूलाई अहिले भनिदिन्छु। म चाहिँ यहाँ कुकुरले चाहिँ निकै गहिरो टोकेर चाहिँ अब दाँत गाडेर चाहिँ म यहाँ आएको छु हस्पिटलमा। हजुरहरूलाई भन्नुपर्दा रेबिसको सुई लाउनु। साथीहरू हेर्नु है, कुकुरको टोकाइ पनि खतरै भएको छ है, यत्रो टोकेको छ, निकै गहिरो दाँत गाडेको छ हजुरहरूलाई भन्नुपर्दा। अनि हिजो टोकेको दाँत गाडेको कुकुरले अनि स्कुटी चलाउँदाखेरि कोही बेला त्यस्तै हुन्छ, दशा चलेको बेलामा अब भन्नु सक्दैन, बिचरा त्यो पनि पशु हो, त्यसलाई कुटेर केही हुँदैन। त्यो भएर म यहाँ तकलिङ प्राइमेरी हेल्थ सेन्टरमा आएको छु। रेबिसको सुई चाहिँ लाउनुपर्छ हजुरहरूले पनि, अब छ छैन त्यो चाहिँ अब अहिले लगाइसकेर भन्ने छु। यही तकलिङ चाहिँ हाम्रो नजिक पर्छ, तक्दाह क्यान्टोनमेन्ट चाहिँ प्राइमेरी हेल्थ सेन्टर चाहिँ अलिक टाढो परेको यहाँ बाटो राम्रो भएकोले यहाँ तकलिङ आएको छु। मेरो गाउँ छोटा ममा भन्छ, तकलिङ चाहिँ यहाँ मुनिपट्टि पर्छ, बडा ममादेखि नजिक। अनि अब म भित्र परिसरमा जाँदैछु, भित्रको भिडियो त खिच्नु दिँदैन होला म, त्यो भएर चाहिँ अब हुन्छ हुँदैन त्यो विषयमा कोर्स कति गर्नुपर्छ रेबिसको सुईको त्यो पनि अहिले भन्नेछु हजुरहरूलाई। अब म भित्र जाँदैछु हस्पिटलतर्फ। अनि साथीहरू मैले चाहिँ जो भ्याक्सिन थियो त्यो चाहिँ लगाएर अब घरतर्फ जाँदैछु। अनि म चाहिँ फर्स्ट टाइम आएको यहाँ तकलिङ हेल्थ सेन्टरमा चाहिँ। कतिलाई पनि अब छ होला गाउँठाउँमा हामी प्रायः तक्दाहहरू जान्छौँ, यहाँ पनि रहेछ सुविधा चाहिँ, गभर्मेन्टबाट पैसा रुपियाँ केही पर्दैन रहेछ हजुरहरूलाई भन्नुपर्दा। अनि यहाँको जो स्टाफ रहेछ, स्टाफ पनि राम्रो, नर्सहरू पनि राम्रो, डक्टरहरू पनि मलाई राम्रो लाग्यो। म त फर्स्ट टाइमै आएको, हुन त हामी कति गाउँवासीहरूलाई याद हुँदैन, प्रायः तक्दाहहरू जान्छ। तपाईँहरू पनि नजिक पर्छ, यहाँ आएर उयो गर्दा हुन्छ। कुकुर बिरालोले टोकेको ओरेको चाहिँ तपाईँहरूले चाहिँ रेबिस चाहिँ लाउनै पर्छ, नभए चाहिँ पछिबाट चाहिँ साह्रो पर्छ। मैले युट्युबतिर पनि हेर्दा कतिवटा केसहरू हेर्दा पनि तर मलाई तकलिङ हस्पिटलमा चाहिँ अब भर्खर राम्रो लाग्यो। एकताल मैले 3वटा सुई लाउनु पर्छ, तर सुई लाउनु चाहिँ ओजन अनुसार लाउँदो रहेछ। मेरो चाहिँ 72 थियो ओजन, अन्त सुई चाहिँ 3वटा लगाएको, तर दुखाइ चाहिँ खतरा हुँदो रहेछ साथी हो। अब त्यो स्कुटी चलाउँदा ओर्दा पनि बाटोमा कुकुरहरू देख्दा पनि त्यो सुई लगाएको दुखेकोले गर्दाखेरि चाहिँ जिरिङ जिरिङ हुँदो रहेछ। अब अहिले आफूलाई अनुभव भएको, अनि 3वटा सुई लगाएँ। अनि हस्पिटलमा चाहिँ तपाईँहरू पनि आउनुभयो भने चाहिँ राम्रो लाग्यो। अनि फर्स्ट अफ अल तपाईँहरूलाई भन्नुपर्दा शेर्पा भ्लग माध्यमद्वारा चाहिँ हिजो चाहिँ अब जो एमएलए सोनाम लामा सर आएर यहाँ हस्पिटलको उद्घाटन पनि गर्नुभयो। अब यो हस्पिटल चाहिँ फेरि नयाँ बनिँदैछ, भविष्यमा अझै ठुलो भएर जानेछ। हिजो उद्घाटन भएको थियो यहाँ हस्पिटलको। मलाई पनि भ्लग लागि यहाँ पञ्चायत उपप्रधान बोलाउनु हुँदै थियो, तर म भ्याइनँ हिजो चाहिँ कारणवश। तर आज यहाँ तकलिङ हस्पिटलमा आउनै पऱ्यो। अनि यो हस्पिटल चाहिँ फेरि बनिनेवाला चाहिँ हिजो ओपनिङ भइरहेछ हजुरहरूलाई भन्नुपर्दा। तर यहाँ चाहिँ धेरै सुविधा रहेछ। मैले चाहिँ त्यो जुन रेबिसको उयो हालेँ, अनि स्टाफहरू सबै कुरो चाहिँ हस्पिटलमा चाहिँ मलाई के लाग्छ हजुरहरूलाई भन्नुपर्दा स्टाफ डक्टरहरू राम्रो छ भने चाहिँ पब्लिक पनि आउँछ। यहाँ चाहिँ नर्सदेखि लिएर जो स्टाफहरू हुनुहुन्छ जो जोहरू अनि डक्टरहरू पनि राम्रो क्या, बोलीचाली पनि राम्रो, डक्टर गरिदिने हो भने हौ यसो चाहिँ हामीलाई पनि मजा आउँछ यहाँ पब्लिकहरूलाई पनि आउनु कति त झर्किने हो भने, तर यहाँ चाहिँ राम्रो लाग्यो मलाई। तपाईँहरू पनि अब केही बिमार अमार मान्छेको लाइफमा हुन्छ ओर्छ, आउनुभयो भने चाहिँ अब यहाँ गाउँठाउँको मान्छेहरू प्रायः अब माथि हाम्रो छोटा मामाहरू चाहिँ तक्दाहहरू जान्छ। तपाईँको रेबिसको केही बिरालो कुकुरहरू टोक्यो भने यहाँ आउँदा पनि तपाईँको गभर्मेन्टबाट फ्री रहेछ। अब चाहिँ म फेरि 20 तारिक आउनुपर्ने हुन्छ, त्यहाँबाट 23 तारिक, त्यहाँबाट चाहिँ लास्ट 3 तारिक कि 13 तारिक छ, अनि कोर्स पुरा गर्नुपर्ने हुन्छ। तर पहिला चाहिँ 3वटा सुईले चाहिँ अलिकति जिरिङ जिरिङ पार्दो रहेछ। अनि अब दशा हो मान्छेलाई कसलाई अब त्यो यस्तो हुन्छ भन्ने याद पनि हुँदैन। तर अब जो मेरो चाहिँ अलिक निकै टोकेकोले गर्दा चाहिँ अन्त निकै डोज उयो गर्नुपर्ने रहेछ भनेर भन्नुभयो। अन्त 3वटा उयो गऱ्यो ओऱ्यो, सुई हानिदियो ओऱ्यो, फेरि आउनुपर्छ, अझै 3वटा आउनुपर्छ कोर्सको लागि। अनि मलाई राम्रो लाग्यो तपाईँहरू पनि आएर यहाँ अब केही बिमार आमार मान्छेलाई हुन्छ, आयो भने चाहिँ यहाँको स्टाफहरू डक्टरहरू राम्रो रहेछ। अनि आजको भ्लगमा चाहिँ अब तपाईँहरूलाई यही शेर्पा अब जहाँ छ त्यहाँ सम्बन्धी। अनि म चाहिँ आज हिजो कुकुरले टोकेर चाहिँ अब अलिकति यहाँ बिसन्चो भएर चाहिँ हस्पिटल आएको थिएँ, अनि त्यही भिडियो साझा गरेँ। अनि नयाँ नयाँ भिडियो हजुरहरूलाई यसरी शेर्पा भ्लगमा ल्याउने छु। अनि प्लस यहाँ त मलाई चिन्नु पनि हुँदो रहेछ।
तपाईँ त भ्लगर होइन भन्नुभयो त्यहाँ स्टाफले। अब चिनिहाल्छ भ्लगरहरूलाई। अनि आफूले राम्रोसँगले भ्लगहरू बनाएको छ भने यसरी मान्छेसँग चिनजान पनि हुन्छ। अनि आजको भिडियोमा यति नै, नेक्स्ट भिडियोमा मिल्नेछु। बाई बाई हजुर।